हेलो, नमस्कार। इजी my लर्निङको यो मिट एन्ड ग्रिट, जसलाई हामीले एक्सपिरियन्स सेयरिङ सेसन भनेको छौँ, त्यसमा तपाईँलाई स्वागत छ। आजको हाम्रो यो मेन मोटिभ भनेको चाहिँ जुन हामीसँग अट्याच भएर बस्नुभएको छ क्लास 10देखि SEE graduate plus bachelor, masters लेभलको हाम्रो जति पनि भोलिन्टियर्स हुन्छ, सबैजनाले इजी my लर्निङको जुन हाम्रो यो 6 मन्थको जर्नी हामीले पुरा गरेको छौँ, त्यसमा चाहिँ उहाँहरूले के कस्तो फिडब्याक दिनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स के छ भनेर चाहिँ यो मेन एक्सपिरियन्स सेयरिङ सेसन भनेर चाहिँ हामीले राखेको छौँ। Let's see guys, कस्तो हुन्छ। सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
नमस्कार सबैजनालाई, मेरो नाम सागर गोस्वामी। म यो इजी my लर्निङको होइन टिम मेम्बर पनि हो, प्लस यो टिचिङ फ्याकल्टी पनि हो। म चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको छु। हाल चाहिँ म अहिले ओभरचेयरलाई पनि टिचिङ गरिरहेको छु।
अब यो गर्दै गर्दाखेरि तपाईँले त हाम्रो एउटा नयाँ टिमसँग, नयाँ युथ माइन्डसँग काम गर्ने एउटा नयाँ मौका पाउनु भएको छ। सो इजी my लर्निङको कम्युनिटीलाई नजिकबाट बुझ्दाखेरि चाहिँ यो कस्तो खालको कम्युनिटी हो त?
इजी my learning भनेको एउटा यस्तो प्लेटफर्म हो होइन, जहाँ यो प्लेटफर्म यस्तो प्लेटफर्म हो जहाँ हामी शिक्षालाई होइन सबैको साझा अधिकार हो बुझ्छौँ। यो शिक्षालाई दिलाउन होइन कमभन्दा कम, न्यूनभन्दा न्यून पैसामा, फीमा सबैले पाऊँ होइन, सबै कम्युनिटीका वर्गहरूको विद्यार्थीहरूले यो शिक्षा इजी तरिकाले पाओस् र उनीहरूको एकाडेमिक्स मात्र नभएर ओभरअल डेभलपमेन्ट होस् भनेर हामी एउटा प्लेटफर्म यो खोलेको हौँ होइन। यसमा हामीले एकाडेमिक्स मात्र नभएर, अहिले ब्रिज कोर्स मात्र नभएर डिफ्रेन्ट टाइप्सको +2 पछि प्री इन्जिनियरिङ, प्री इन्ट्रान्स अनि ब्याचलरको पछि लाइसेन्स, इन्जिनियरिङ लाइसेन्स इक्जामको प्रिपेरेसन पनि हामी गराउँछौँ होइन। त्यसैले यो भनेको हाम्रो उद्देश्य भनेको सबलाई होइन शिक्षा पाऊ र त्यो शिक्षा कमभन्दा कम फिसमा सबैको लागि एफोर्डेबल क्वालिटी एजुकेसन पाओस् भनेर हामीले यो उद्देश्यले यो इजी my learning खोलेको।
एज अ टिचिङ तपाईँको प्यासन हो, तपाईँ प्यासनेटली नै पढाउनुहुन्छ।
हजुर।
तर इजी my learning कम्युनिटीलाई पढाउँदाखेरि, यहाँको स्टुडेन्टहरूलाई पढाउँदाखेरि चाहिँ थप केही डिफ्रेन्ट एनर्जी आउने हो कि एज अ म चाहिँ होइन एजुकेसन सिस्टमलाई नै केही कन्ट्रिब्युट गरिरहेको छु वाला थप केही त्यस्तो एनर्जी आउँछ कि भनेर सोध्न खोजेँ।
यसमा चाहिँ हामीले धेरै एनर्जी आएको छ, किनकि यो प्लेटफर्मले होइन सबै विद्यार्थीलाई एउटा एउटा अन्डर एउटा प्लेटफर्म दिएको छ होइन, एउटा छाता मुनि राखेको छ होइन। गरिबभन्दा गरिब विद्यार्थी, धनीभन्दा धनी विद्यार्थी यसमा आएको छ होइन। त्यसपछि यिनीहरूलाई सबले बेनिफिट पाएको छ। यसमा टिचिङ गर्दाखेरि मलाई पनि लाग्छ कि हामीले शिक्षामा केही न केही योगदान गरिरहेको छौँ। विद्यार्थीहरूलाई केही न केही सिकाउँदा आफू पनि खुसी लाग्छ। अरू ठाउँमा पैसाको लागि कमाइन्छ होइन, पैसाको लागि पढाइन्छ, विद्यार्थी पढ्यो होइन, त्यो हिसाबले हुन्छ। तर यहाँ भनेको विद्यार्थीले केही बुझोस् होइन, कमभन्दा कम लगानीमा गरिबभन्दा गरिब विद्यार्थी आएको छ भने उसले क्वालिटी एजुकेसन पाओस्। यो एजुकेसनको साथसाथ होइन तपाईँले एक्स्ट्रा करिकुलर एक्टिभिटिज पछि जब प्लेसमेन्टको लागि कस्तो हुनुपर्छ होइन, त्योको लागि पनि हामी उनीहरूलाई ट्रेन गर्छौँ र धेरै कुराहरू सिकाउँछौँ भनेर यसमा मलाई एज अ फ्याकल्टी मेम्बर पनि धेरै खुसी लाग्छ।
अब तपाईँ त इजी my learning कम्युनिटीको फ्याकल्टीको मेम्बर हुनुहुन्छ, इजी my learning कम्युनिटीको म्यानेजमेन्टलाई राम्ररी बुझ्नु भएको छ होइन। अब अन्य कोर्स अन्य ठाउँमा जुन स्टुडेन्टहरूसँग 8देखि 10 हजार चार्ज लिइरहेको छ, त्यही प्याकेज हामीले चाहिँ 999 रुपिसमा प्रोभाइड गर्दाखेरि कस्तो कस्तो च्यालेन्जेस फेस गर्नुपर्छ?
च्यालेन्जेस चाहिँ धेरै नै थियो होइन। सबभन्दा फर्स्ट अफ अल त यो एजुकेसन प्लेटफर्मतिर धेरै कम्पिटिसन पनि छ होइन, धेरै मार्केटमा अन्य खेलाडीहरू पनि छन्, तर उनीहरूभन्दा पनि राम्रो बेनिफिट दिने हामी गरेको छौँ र कमभन्दा कममा होइन। त्यसले गर्दा हामीलाई सुरुमा टिचर हायरिङ टिमहरूमा अलिकति गाह्रो भइरहेको छ, प्लस पढाउनेको टेकहरूको व्यवस्था गर्नमा अलिक गाह्रो भएको छ। तर यो हाम्रो सुरुमाको इन्भेस्टमेन्ट हो। सुरुको इन्भेस्टमेन्ट भनेको राम्रै हुनुपर्छ र यो इन्भेस्टमेन्ट हामी आज पैसा कमाउने भ्यूले खोलेको होइन। हामीले यो एउटा शिक्षा सबैको साझा अधिकार, शिक्षा दिलाउने काम हाम्रो हो होइन। सबैले शिक्षा पाउन् र त्यो शिक्षाबाट देशको समृद्धिमा, विकासमा मद्दत पुर्याउँछ भनेर हामीलाई लाग्छ। त्यसैले यो शिक्षा नै फ्री हुनुपर्छ। जस्तै 990 भनेको एउटा फ्री जस्तो नै होइन, त्यो एकदम मिनिमम शुल्क हो। त्योभन्दा पनि कम त गर्न मिल्दैन, किनकि त्यसमा हामीले धान्नु पर्ने छ, हामीले कम्पनी पनि चलाउनु छ होइन। हामीले प्रफिट गरेको होइन, प्लस प्रफिट गरेको होइन, हामीले मेन भनेको शिक्षा दिन खोजेको हो, जहाँ विद्यार्थीले म्याक्सिमम् बेनिफिट पाओस् र बेनिफिट पाइसकेपछि हाम्रो कम्युनिटीबाट जोडेपछि हामीले पछि नै हेल्प गर्छन् होइन, एलुमनी भएपछि होइन हामीले पछि हेल्प गर्छन् उनीहरूले र उनीहरू नै यो ग्रो गर्छन् र यो नेपालको मात्र नभएर विश्वका एउटा ठुलो एजुकेसन प्लेटफर्म बनाओस् भनेर मलाई लाग्छ कि उनीहरूकोबाट नै।
अन्य ठाउँमा जुन ब्रिज कोर्समा स्टुडेन्टहरूले जुन कोर्स पढ्छन् र इजी my learning कम्युनिटीमा जुन कोर्स पढ्छन्, त्यसको बिचको अन्तर चाहिँ के छ त?
सबभन्दा पहिले यहाँ चाहिँ ठुलो अन्तर छ होइन। मार्केटमा चाहिँ धेरै नै ब्रिज कोर्स गराउनेहरू छन्, कमभन्दा कम रेटमा पनि गराउने छन्, तर त्यसको पनि आफ्नो बेनिफिट छ, आफ्नो डिसएडभान्टेज है। हाम्रोमा र अरूमा के फरक छ भनेको हामीले एकाडेमिक्स मात्र ध्यान नदिएर होइन, विद्यार्थीहरूलाई पछि जब प्लेसमेन्टमा जाँदाखेरि चाहिने स्किलहरू के कस्तो चाहिन्छ स्किल, त्यो चाहिँ हामीले दिलाउन खोज्छौँ होइन। त्यो विद्यार्थीहरूलाई कस्तो स्किल चाहिन्छ जब पाउनको लागि, त्यो हामी उनीहरूलाई ओभरअल डेभलपमेन्ट गराउन खोज्छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू जस्तै माइक्रोसफ्ट अफिस, एआई, भिडियो क्रिएसन, किनेमास होइन, यस्तो यस्तो टाइपको एक्स्ट्रा स्किलहरू दिन खोज्छौँ, जसले गर्दा उनीहरूले भोलिको यो मार्केट, कम्पिटेटिभ मार्केटमा जब इजिली पाउन् र उनीहरूलाई आफ्नो ग्रोथ राम्ररी होस् भनेर हामीले ब्रिज कोर्स धेरैभन्दा धेरै, न्यूनभन्दा न्यून कम रेटमा दिइरहेको छौँ। प्लस सबभन्दा ठुलो हाम्रो बेनिफिट भनेको हामीले प्रत्येक विद्यार्थीलाई होइन, प्रत्येक विद्यार्थीलाई पर्सनल गाइडेन्स दिइरहेको छौँ। त्यो चाहिँ कुनै पनि इन्स्टिट्युटले, मार्केटमा भएको कुनै पनि इन्स्टिट्युटले पर्सनल गाइडेन्स चाहिँ दिन सक्दैन, मलाई भनेको यति विश्वास छ। तर हामी प्रत्येक विद्यार्थीलाई पर्सनल गाइडेन्स दिइरहेको छौँ, जसले उनीहरूको हरेक समस्यालाई आफै आफ्नै समस्या बुझेर तिनीहरूको समस्यालाई सोल्भ गर्छौँ र उनीहरूको लागि करियर डेभलपमेन्टमा एउटा ठुलो भूमिका हामी खेलेको छौँ।
निकै नै छोटो समयमा इजी my learning community चाहिँ एउटा डिजिटल स्कुलको रूपमा इस्टाब्लिस हुने क्रममा छ र एकदम एउटा हाइप क्रिएट गरिसक्यो। यो देख्दा गर्दाखेरि, यो प्रोग्रेस आफूले नजिकबाट महसुस गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ त?
मलाई धेरै नै खुसी लाग्छ। यो प्रोग्रेस भनेको एक्लै मात्र नभएर हो, एक्लै मात्र हुन सक्दैन पनि। यो सबै विद्यार्थीहरूको हेल्पले हो अनि सबै विद्यार्थीहरूको साझा एउटा अन्डर आएर, यो प्लेटफर्ममा आएर हेल्प गरेर होइन, यो ठुलो ग्रो गरेको हो। यसलाई अझै पनि ग्रो गर्नु छैन, नेपालकै सबभन्दा ठुलो एजुकेसनल प्लेटफर्म बनाउनमा यी विद्यार्थीहरूले नै हेल्प गर्छन् भन्ने मलाई लाग्छ र यिनीहरूले नै मार्केटिङमा होइन हेल्प गर्छन् र मलाई लाग्छ कि यो नेपालको एक दिन न एक दिन नेपालको सबभन्दा ठुलो एजुकेसनल प्लेटफर्म बन्ने छ भन्ने पुरो विश्वास छ।
अब अपकमिङ एसईई ग्रेजुएट्स या भनौँ जो चाहिँ कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, चाहे एमबिबिएस हो, इन्जिनियरिङ होस् या लोकसेवा होस्, अन्य थुप्रै जसले प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इजी my learning कम्युनिटीले कसरी हेल्प गर्न सक्छ त फ्युचरमा?
फ्युचरमा?
हजुर।
सबभन्दा पहिले होइन, यहाँ चाहिँ धेरै त्यो छ, कम्पिटिसन छ मार्केटहरूमा, त्यो मार्केटलाई एक्सप्लोर गर, त्यसपछि सबैले दिने बेनिफिटहरूलाई हेर र हामीले दिने बेनिफिटहरूलाई कम्पेयर गर, आफै कम्पेयर गर। त्यसपछि तिमीलाई हामीले दिएको बेनिफिटलाई तिमीलाई आफै थाहा हुन्छ कि हामी कस्तो बेनिफिट दिइरहेको छौँ। त्यो बेनिफिटलाई तिमीहरूले एज अ एकाडेमिक्समा मात्र नभएर ओभरअल लाइफ टाइम एक्सेसको लागि पाउन सक्छौ र आफ्नो ओभरअल डेभलपमेन्ट गर्नको लागि धेरै नै हेल्प पाउँछ भनेर मलाई लाग्छ। त्यसैले पहिला एक्सप्लोर गर, त्यसपछि जुन बेटर छ, जुन बेस्ट छ मार्केटमा, त्यसमा जाऊ, त्यसमा कुनै छैन है।
अब जाँदा जाँदै if easy my learning कम्युनिटीको बारेमा थप केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस् न।
इजी my learning भनेको एउटा एजुकेसनल प्लेटफर्म हो, जसले मेन भनेको शिक्षालाई महत्त्व दिएको छ। शिक्षा भनेको सबैको साझा अधिकार हो, शिक्षा सबैले पाउनुपर्छ र सबभन्दा पहिले शिक्षा पाउनु भनेको कमभन्दा कम रेटमा क्वालिटी एजुकेसन पाउनुपर्छ होइन। तपाईँहरूले मार्केटमा रिसर्च गर्नुहोस्, मार्केटमा रिसर्च पछि तपाईँले पाउनुहुन्छ भनेको इजी my लर्निङभन्दा सस्तोमा र बेनिफिसियल क्वालिटी एजुकेसन अहिलेको यो मार्केटमा कोही पनि दिइरहेको छैन। एकचोटि हामीसँग इनरोल हुनुहोस्, हाम्रो कम्युनिटीसँग जुड्नुहोस् अनि तपाईँहरूलाई के कस्तो बेनिफिट पाउँछ र तपाईँको सक्सेसमा हामीले कति हेल्प गरिरहेको छौँ भनेर तपाईँलाई थाहा नै हुन्छ। धन्यवाद।
Thank you so much. देखिसक्नुभयो कसरी इजी my learning प्लेटफर्मले डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई, डिफ्रेन्ट लेभलको स्टुडेन्ट्सहरूलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको छ त। उहाँहरूलाई स्कलरसिप मात्र होइन कि उहाँहरूलाई कसरी आफ्नो लाइफमा इन्डिपेन्डेन्ट हुने, कसरी आफ्नो क्षमतालाई प्रोत्साहन गर्न सिकाउने, कसरी चाहिँ आफूमा भएको एउटा एनर्जी, प्यासनलाई चाहिँ बाहिर निकाल्ने भन्ने कुरामा पनि एकदम इक्वल्ली इजी my learning प्लेटफर्मले contribute गरिरहेको छ। It's not only about holding your hands, but it's all about impressing yourself. It's all about changing the world. It's all about taking a new step. Easy my learning प्लेटफर्मले देखिसक्नुभयो, एकदमै मिनिमल प्राइसमा, एट the price of 999मा more than 75,000 भन्दा बढी प्राइस पर्ने र एकदम रेपुटेड इन्स्टिच्युटहरूले दिने गाइडेन्सलाई टक्कर दिने गरी अगाडि बढिरहेको छ। र it's not only about holding your hands and taking you towards the door of entrance, but it's all about guiding you throughout your life. It's all about guiding you throughout the every phase of your life. So it's not only about just passing out, cracking the scholarship, but it's also about enjoying, educating yourself, embracing yourself, and energizing yourself and making a different identity in this world. With this, thank you so much, Easy My Learning Platform, for giving me this opportunity to record all these marvelous young minds. And thank you so much for watching the video. Thank you.